हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म 2077 8/27 का दिन गीताको 94औं भागमा बाँकी कर्मयोगको विषयहरूलाई अगाडि बढाउँदैछु। तिमीले आफूलाई तोकिएको कर्म गर। कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। कामै नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। कैयौँ यस्ता छदम भेषी देखावटी धनीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्दछन् र कैयौँ यस्ता ठुला ठुला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाग लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुन यस्तै खाले मिथ्याचारी बनुन् भन्ने चाहनुहुन्थ्यो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरेका कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियत कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मकसबाट मुक्त हुन्छ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्दछ। जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्छ। भौतिक वासना र प्रपञ्चबाट शुद्ध नभइकन मनोमानी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्न वा इन्द्रिय तृप्तिको अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारिकन मानिसले तथाकथित आध्यात्मवादी बन्ने प्रयास गर्नु हुन्न र आफ्ना सम्पूर्ण कर्म छोडेर अर्काका भरमा बाँच्ने कोसिस पनि गर्नु हुन्न। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्छन्। त्यसैले कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्दछ। विशेष किसिमको सामाजिक व्यवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हो वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वेद भन्छ, यज्ञो वै विष्णु। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अतः कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरो यो श्लोकमा बताइएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वर्णाश्रम चारवता पुरुषेण परपुमान विष्णु राराध्यते, यो विष्णु पुराणमा भनिएको कुरा हो। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्छ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुने गर्दछन्। किनभने राम्रो र नराम्रो दुवै थरी कर्मको आफ्नो फल हुन्छ र यस किसिमका कर्मको ले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले कृष्ण भनेको विष्णुलाई खुसी गराउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्छ। यो नै काम गर्ने महान कला हो। यस पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले कि त भगवान कृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्छ कि स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्छ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्ने यस्तो अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि काम गरिनुहुन्न, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टिका लागि गरिनुपर्दछ। यस्तो अभ्यासले मानिसलाई कर्म फलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेमा भक्तिका स्तरसम्म पुर्याउँछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँछ। सृष्टिको सुरुमा समस्त प्राणीका स्वामी प्रजापति ब्रह्माले विष्णुको लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पाउनेछौ। प्राणीहरूका स्वामी भगवान विष्णुले यो भौतिक सृष्टिको रचना गरेर बद्ध जीवहरूलाई आफ्नो घर भगवत धाम फर्किने एउटा शुभ अवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा छन्, किनभने तिनीहरूले भगवान विष्णुका कृष्ण वा कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सेका छन्। वैदिक सिद्धान्तहरूले हामीलाई भगवानसँगको हाम्रो शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्छन्। भगवानले भगवद् गीतामा भन्नुभएको छ, वेदैश्च सर्वैरहमेव, वेदैश्च सर्वैरहमेव वैद्यः, अर्थात् सम्पूर्ण वेदहरूको लक्ष्य मलाई बुझ्नु हो। भगवान भन्नुहुन्छ। वैदिक ऋचाहरूमा भनिएको छ, पतिम विश्वास्यमेश्वरम, अर्थात् भगवान विष्णु नै सम्पूर्ण प्राणीका स्वामी हुनुहुन्छ। श्रीमद् भागवतको 2.4.20 पनि श्री शुकदेव गोस्वामीले भगवानलाई विविध कुराका तथा विषयका स्वामीका रूपमा यसरी बयान गर्नुभएको छ। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सम्पूर्ण सौन्दर्यका स्वामी हुनुहुन्छ र हरेकका संरक्षक पनि हुनुहुन्छ। विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्पादन गर्नुपर्छ भन्ने कुराको शिक्षा बद्ध जीवात्मालाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको हो। यसरी विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहन्जेल अत्यन्त सुविधापूर्ण तथा चिन्तारहित जीवन जिउन सक्नेछन् र यो भौतिक शरीर समाप्त भएपछि तिनीहरू भगवत धाममा प्रवेश गर्न सक्नेछन्। यो सम्पूर्ण कार्यक्रम नै बद्ध जीवका लागि हो। यज्ञ गर्नाले नै जीवात्मा क्रमशः कृष्ण भावना भावित हुन पुग्नेछन् र सबै पक्षबाट देवतुल्य हुन पुग्नेछन्। वैदिक शास्त्रहरूले नै कलियुगमा सङ्कीर्तन यज्ञ गर्ने विधान गरेका छन् र यस युगका सबै मानिसहरूको मुक्तिका लागि भगवान चैतन्य महाप्रभुले यस दिव्य विधिको प्रवर्तन गर्नुभयो। सङ्कीर्तन यज्ञ र कृष्ण भावनाको आपसमा राम्रो सम्बन्ध छ। श्रीमद् भागवत 11.5.32 सङ्कीर्तन यज्ञको विशेष प्रसङ्गमा भगवान कृष्णकै भक्तिमय स्वरूप भगवान चैतन्यका बारेमा यस्तो वर्णन गरिएको छ। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू सङ्कीर्तन यज्ञद्वारा अङ्ग उपाङ्ग तथा पार्षदहरूसहित भगवानको अर्चना गर्छन्। यस युगमा वैदिक साहित्यमा उल्लेख गरिएका अन्य यज्ञ सम्पन्न गर्न निकै गाह्रो छ, तर यो सङ्कीर्तन यज्ञ सजिलो र अरू सबै दृष्टिकोणले महान छ। भगवद् गीताको नवम अध्यायको 14औं श्लोकमा पनि यसको पुष्टि गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।